हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। छातीमा संक्रमण देखिएपछि महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा भर्ना भएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही दिन अस्पतालमै अब्जर्भेसनका लागि राखिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। उनको शरीरमा लोयर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन LRTI का कारण चिनीको मात्रा असन्तुलित भएकोले एन्टिबायोटिक इन्सुलेसन दिई सूक्ष्म अवलोकनका लागि राखिएको हो। सेन्टरका कार्यकारी निर्देशक प्राडा उत्तम कृष्ण श्रेष्ठले उनको छातीमा भएको संक्रमण क्रमिक रूपमा सुधार आएको र अरू स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिए। श्रेष्ठले केही दिनमै प्रधानमन्त्री ओली स्वास्थ्य लाभ गरी निवास फर्कने अपेक्षा गरे। अस्पतालले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे दैनिक 2 पटक प्रेस विज्ञप्ति मार्फत जानकारी दिने जनाएको छ। प्रधानमन्त्री ओलीको उपचारका लागि वरिष्ठ कार्डियोलोजिस्ट डा अरुण सायमीको संयोजकत्वमा निजी चिकित्सक डा दिव्य सिंह र डा सन्तदास सम्मिलित 3 सदस्यीय टोली गठन गरिएको छ। डा सायमीका अनुसार प्रधानमन्त्री ओलीको शरीरमा चिनीको मात्रा गैराती 300 मिलिग्राम देखिएकोमा अहिले क्रमिक रूपमा सन्तुलित हुन थालेको छ। प्रधानमन्त्रीलाई उपचारका लागि विदेश लैजानु पर्ला कि भन्ने पत्रकारको जिज्ञासामा उनका निजी चिकित्सक डा सिंहले शिक्षण अस्पतालको अब्जर्भेसनपछि यसबारे थाहा हुने प्रतिक्रिया दिएकी थिइन्। डाक्टर सिंहले ओलीलाई एमसीसीयूमा राख्नुपर्ने अवस्था नरहे पनि भेटघाटका लागि आउने भिडका कारण थप संक्रमण हुन सक्ने भएकोले उक्त कक्षमा आराम गराई उपचार गराइरहेको जानकारी दिइन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार डा कुन्दन अर्यालले मौसमी रुगाखोकी र हल्का ज्वरो कम नभएकोले प्रधानमन्त्री ओली बिहान आफै गाडीमा बसेर अस्पताल गएकोले उनको स्वास्थ्य अवस्था गम्भीर नरहेको बताए। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत वरिष्ठ नेताहरू तथा मन्त्रीगण अस्पतालमा पुगेका थिए। मृगौला प्रत्यारोपण गरिएका कारण प्रधानमन्त्री ओली विगतमा फलोअपका लागि थाइल्यान्डको बैंकक जाने गर्थे। दशैंमा गृह जिल्ला झापा पुगी फर्किएर काठमाडौँ टीकाटालो गर्नुका साथै कार्यकर्ता र सर्वसाधारणलाई दैनिक टीका लगाएका कारण उनलाई धपेडी भएको थियो। त्यसै बीचमा नेकपा सचिवालयको बैठकमा उनी सहभागी भएका थिए। अस्वस्थताका कारण प्रधानमन्त्री ओली नेकपाले यही कार्तिक 10 गते आयोजना गरेको चियापान कार्यक्रममा अनुपस्थिति भए। तर राष्ट्रपति विद्यादेवी भण्डारीको आजदेखि हुने मित्र राष्ट्र कतारको औपचारिक भ्रमण स्वीकृत गर्ने लगायत कार्यसूचीका लागि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक बसेको थियो। यस्तै नेकपाका नेता माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। सोमबार बिहान त्रिवी शिक्षण अस्पताल पुगेर नेता नेपालले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका हुन्। अस्पतालको शय्यामा रहेका प्रधानमन्त्री ओली र नेता नेपाल बीच केही बेर कुराकानी भएको छ। कुराकानीको क्रममा प्रधानमन्त्री ओलीले नेता नेपाललाई चिकित्सकहरूको सल्लाहका कारण चियापान समारोहमा सहभागी हुन नसकेको बताएका छन्। चिकित्सकले जिद्दी गर्नुभयो, म त चियापानमा आउन सकेन, अब सन्चो होला भन्नुभयो, नेता नेपालले बताउनु भएको थियो। यस्तै दशैंपछि बिरामी भएका प्रधानमन्त्री केपी ओलीलाई सोमबार बिहानै अस्पताल भर्ना गरियो। उनको छातीमा संक्रमण बढ्नुका साथै सुगरको मात्रा समेत बढेका कारण स्वास्थ्यमा समस्या देखिएपछि सोमबार बिहान 2 बजे अस्पताल भर्ना गरिएको थियो। उनलाई कम्तीमा 3 दिन अस्पतालले राख्नुपर्ने उनको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। आराम गर्नका लागि निवास नपठाई अस्पतालमै राख्ने तयारी चिकित्सकहरूले गरेका छन्। प्रधानमन्त्री चिकित्सक सायमीले प्रधानमन्त्रीको अवस्था सुधारोन्मुख रहेको बताउँदै तत्काल विदेश लैजान पर्ने अवस्था नरहेको पनि जानकारी दिएका छन्। साथै प्रधानमन्त्रीलाई विभिन्न व्यक्तिहरूको भेटघाटले संक्रमण हुन सक्ने खतरालाई मध्यनजर गर्दै भेटघाटलाई रोकिएको पनि जानकारीमा आएको छ।
पछिल्लो अवस्थामा हस्पिटलको विज्ञप्ति त आइ नै सक्यो होला होइन? दर्शकवृन्द, अहिले हामीसँग परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली हुनुहुन्छ। प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा उहाँले बुझिरहनु भएको छ। के छ अवस्था मन्त्रीज्यू, के छ अवस्था प्रधानमन्त्री?
अवस्था सुधार उन्मुख छ, नर्मल नै छ भन्नुपर्छ। हिजो राति अब खास गरेर श्वास प्रश्वासमा अलिकति समस्या देखा परेपछि उहाँलाई हस्पिटल भर्ना गरिएको थियो। फोक्सोमा इन्फेक्सन छैन, ज्वरो छैन, तर अलिकति उहाँहरूको डक्टरी भाषामा चाहिँ लो रेस्पिरेटरी प्रब्लम यस्तै के भन्नुभएको रहेछ उहाँहरू। त्यो निमोनिया होइन, गैर निमोनियाले तर अलिकति चाहिँ स्वास्थ्यमा पार्ने समस्या, त्यसमा चाहिँ अहिले उहाँहरू एन्टिबायोटिक र रेस्टमा राखिराख्नु भएको छ। चाहिँ नर्मल अवस्थामा छ।
हिजो मन्त्री परिषदको संक्षिप्त बैठक बसेको थियो। बैठकमा प्रधानमन्त्रीले आफ्नो स्वास्थ्यको विषयमा केही भन्नुभएको थियो तपाईँहरूलाई?
आज धेरै लामो बैठक नगरौँ, त्यति धेरै स्वास्थ्य स्थिति अनुकूल छैन। पछि अलिकति अनुकूल भइसकेपछि सविस्तार कुरा गरौँला। आज चाहिँ गर्नै पर्ने अत्यावश्यक विषयहरू गरौँ भनेर हामीले छोटो बैठक गरेका छौँ। हस्, धन्यवाद।
कतिपयले प्रधानमन्त्रीलाई उपचारको लागि विदेश लैजाने भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, त्यसमा सत्यता छ कि छैन?
छैन, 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 डाक्टरहरू यहीँ नै सबै उपचार हुन सक्ने त्यही ढङ्गले गरिरहेको छ, त्यो ढङ्गको समस्या केही छैन।
हस्, धन्यवाद।
गर्नुभयो, तर अब सबै ज्वरो गर्न थाल्यो भने त छैन, सुन्नेको पनि छैन, केही छैन, ठिक छ, सबै ठिक छ। ज्वरो कम्प्लिट ठिक भइसक्यो, खालि अहिले खोकीको समस्या मात्रै भयो है।
भेटघाट रोकिएको हुनाले
उपचार त सुरु छ। ज्वरो लहरे खोकी
लहर खोकी टाइपको त्यो खोकीले गर्दा त्यो खोकीकै इन्फेक्सन हुन्छ।
लहरे खोकी टाइपको अरू के भयो त्यस्तो चाहिँ अप्ठ्यारो चाहिँ
के छ आइरहेको छ न्युज त। अब मान्छे त्यो भेटघाट रोकिएको छ चाहिँ भन्नु,
नेता कार्यकर्तालाई
होइन, त्यो भेट्दा फेरि इन्फेक्सन हुन्छ, त्यसो त भेटघाट त कम्प्लिटली
भेटघाट त टोटल हामीले गएको छैन,
बन्द। डक्टर बाहेक कसैलाई।
डाक्टर पनि सेलेक्टेडलाई मात्रै पठाएको
भेटघाट रोक्यो
छ। सबै
होइन, त्यो भेटघाट त त्यो सिस्युमा उ गरेपछि त भेटघाट त रोक्नु त जरुरी नै भयो नि। राख्ने सिस्युमा अनि मान्छेको कुरो बढाइरहने भनेपछि सिस्यु नै भयो।
मान्छे पछि गफ भइहाल्छ।
भइहाल्छ, विभिन्न खालका ब्याक्टेरिया लिएर विभिन्न मान्छेले आइहाल्छ।
तपाईँ गइहाल्नु चाहिँ होइन, किन लाग्नु त, सबै ट्राफिक जाम हुन्छ अहिले, जानुभन्दा यहीँ बसेर अलि एकखेप जाँदा राम्रो।
एकछिनमा कतार जाने
12 बजे। यहाँ मैले जिम्मा लिएको छु क्या, यहाँ केही केही साथीहरू बाहिर गएको हुनाले उहाँहरू खाना खान जानुपर्छ, उहाँहरू आउन्जेली बस्नु हुन्छ।
होइन, तिमी कहाँ छौ? हेलो, ए दिदी हो।
यस्तो चिन्ता लिनुपर्ने केही छैन, सबै राम्रो छ। अब त्यस्तो चिन्तित लिनु पऱ्यो मेरो अनुहार यस्तो हुन्छ।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।